यहाँहरू सम्पूर्णलाई आज तपाईहरुलाई छोटो अनि मिठो जानकारी लिएर आएको छु जुन आइपिओ सम्बन्धी रहेको छ र एउटा हाइड्रो पावर कम्पनीको आइपिओ सम्बन्धी रहेको छ। त्यो हाइड्रो पावर कम्पनी लिए रहेको थियो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेड र यस कम्पनीले माघ 18 गतेबाट 21 गतेसम्मका लागि चाहिँ सर्वसाधारणहरूका लागि आइपिओ खुल्ला गरेको थियो र उक्त आइपिओ आजसम्म भर्न मिल्छ। तपाईहरुले आज कार्यालय समय 5 बजेसम्म चाहिँ भर्नुहोला र भर्न छुटाउनु भएको छ भने यही भिडियो मार्फत चाहिँ थाहा पाइसक्नु भएको छ, अहिले नै तत्कालै भरिहाल्नुहोस् है। र कतिपय यो भिडियो हेर्दै हुनुहुन्छ, यो आइपिओ भने के रहेछ, यो कसरी भर्ने भन्ने कुराहरू तपाईहरुलाई आवश्यक जानकारी चाहिन्छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा, युट्युबको डिस्क्रिप्सनमा फेसबुक पनि छ, फेसबुक मार्फत पनि तपाईहरुले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसबारेमा थोरै जानकारी दिन्छु र यस्ता भिडियोहरू युट्युब मार्फत तपाईहरुले प्राप्त गर्न पनि सक्नुहुन्छ। र आज सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक्स लिमिटेडको अन्तिम दिन र यसका बारेमा अरू अन्य जानकारीहरू लिन चाहनुहुन्छ भने चाहिँ यहाँ सूचना पनि तपाईहरुलाई मैले अगाडि राखिदिएको छु र रजिस्ट्रार कार्यालय पनि यहाँ तपाईहरुले देख्नुभएको छ। रजिस्ट्रारको कार्यालयमै गएर पनि तपाईहरुले यस सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। त्यसै गरेर इमेल मार्फत पनि तपाईहरुले जानकारी लिन सक्नुहुन्छ, फोन नम्बर पनि यहाँ दिएको छ, फोन गरेर पनि जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरेर वेबसाइट मार्फत पनि तपाईहरुले यस कम्पनीका बारेमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ है त। वेबसाइट भिजिट गर्न पनि सक्नुहुन्छ, यहाँ दिएको छ। मैले वेबसाइट मार्फतै यो सूचना लिएर तपाईहरुलाई यहाँ सम्प्रेषण गर्दैछु। उक्त वेबसाइट यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक्स लिमिटेड अथवा कुमारी क्यापिटल लिमिटेडलाई आभार व्यक्त गर्छु, उहाँहरूबाट लिएको सूचना हो यो। र साधारण सेयरको निष्कासन बिक्री खुल्ला बारेको सूचना तपाईहरुले यहाँ देखिराख्नु भएको छ। र वैदेशिक रोजगारीमा रहेका नेपालीहरू सँगसँगै नेपालमै रहेर स्थानीयवासीहरूको लागि पनि यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक्स लिमिटेडको प्रभावित के अरे आयोजना प्रभावित क्षेत्रका जनताहरूका लागि पनि यो खुल्ला भएर बाँडफाँड भइसकेको छ र तपाईहरुलाई परिसकेको पनि होला कतिपयलाई, र कतिपयले अब हामी सर्वसाधारणहरूले भरिसक्नु भएको पनि होला। र आज अन्तिम दिन छ, अवश्य पनि भर्नुहोला। पर्ने चान्स एकदमै कम छ तर सम्भावना चाहिँ छ है। र हिजो बेलुकासम्म कतिजनाले भर्नुभयो भन्ने कुराहरू पनि तपाईहरुलाई म यसको भिडियोको अन्तिममा देखाउँछु है। र थोरै यहाँनिर हेरौँ, तपाईहरुले यहाँ हेर्दै हुनुहुन्छ आज मिति 2082 माघ 18 गते आइतबारदेखि भनेपछि अस्ति त्यही दिनको सूचना हो र आज तपाईहरुलाई म त्यहाँबाटै लिँदैछु। र दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किताका लागि दिनुपर्नेछ, त्यहाँभन्दा बढी नदिनु होला, किनभने यहाँभन्दा बढी तपाईहरुलाई अवश्य पनि पर्दैन भन्दा पनि हुन्छ। र दरखास्त दिन पाउने अधिकतम किता 5000 किता भनेको छ, यो अधिकतम किता 5000 50,000 कितासम्म चाहिँ तपाईहरुले नभर्दै ठिक उत्तम होला, 10 किताभन्दा नभर्नु होला है। र दरखास्त 7 प्रति सेयर 100का दरले 7% भुक्तानी गर्नुपर्ने भनेको छ। तपाईहरुले कति किताका लागि भर्नुहुन्छ त्यो एक किता बराबर 100 रुपियाँ चाहिँ तपाईहरुले तिर्नुपर्ने हुन्छ है। र विवरण प्राप्त गर्न सकिने संस्थाको नाम ठेगाना पनि तपाईहरुलाई यहाँ दिएको छ। दरखास्त फर्म प्राप्त गर्ने र दरखास्त बुझाउने स्थानहरू पनि तपाईहरुलाई यहाँ दिएकै छ। सर्वसाधारणको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाबाट सी आसबा प्रणाली मार्फत वा सिडिएस क्लियरिङ लिमिटेडद्वारा सञ्चालित मेरो सेयर अनलाइन प्रणालीबाट आवेदन दिन सकिनेछ भनेको छ। र यी माध्यमहरूबाट तपाईहरुले आवेदन दिन सक्नुहुन्छ। र तपाईहरुले आजसम्म पनि डिम्याट एकाउन्ट खोल्नु भएको छैन भने चाहिँ ब्याङ्क, क्यापिटल अथवा ब्रोकर अफिसबाट तपाईहरुले यो सेयरका लागि डिम्याट एकाउन्ट चाहिँ खोल्नुहोला है त। र साधारण सेयरको बिक्री खुल्ला अवधि तपाईहरुले आजसम्म 21 गतेसम्म रहेको छ। कार्य यहाँ ब्याङ्किङ समयसम्म भनेको छ। अब ढिलोमा ब्याङ्किङ समय भनेको 5 बजे हो है, र तपाईहरुले 5 बजेभित्र भरिसक्नु पर्नेछ। र अब यो निष्कासन बन्द मिति छिटोमा 21 गते ब्याङ्किङ समय ढिलोमा भने चाहिँ यो ढिलोमा हुनेवाला छैन, 3 गतेसम्म भर्न पाइन्छ भनेर तपाईहरुले नचिताउनु होला। यो आजै ओभर सब्सक्राइब भइसकेको छ धेरै नै है। र कम्पनीको नेटवर्कका बारेमा तपाईहरुले यहाँ टक्कसँगले आफैले पनि हेर्न सक्नुहुन्छ, किनभने भिडियो निकै लामो हुने भएकोले एकचोटि यसलाई पज गरेर ट्याक्कसँगले सबै कुरा यहाँ हेर्नुहोला है। तपाईहरुले अब वेबसाइट मार्फत पनि हेर्न सक्नुहुन्छ, यहीँबाट पनि तपाईहरुले लिन सक्नुहुन्छ। र यसको आयोजनाको नाम, जडित क्षमता, कुल लागत, प्रति मेगावाट लागत सम्बन्धी, खुद वर्तमान मूल्य, विद्युत उत्पादन अवधिको बाँकी अवधि, साधारण लगानी फिर्ता हुने अवधि हैन, यी सबै कुराहरू तपाईले यहाँ मार्फत कम्पनीले तपाईहरुलाई उपलब्ध गराएको छ, हेर्न सक्नुहुन्छ है यहाँबाट। र क्रेडिट रेटिङको कुरा पनि यहाँ दिएको छ, क्रेडिट रेटिङ पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। र अब थोरै यसको क्यापिटल चाहिँ कुन क्यापिटल हो भन्दाखेरि यो कुमारी क्यापिटल लिमिटेड रहेको छ। र यसले कुल किता कति निष्कासन गरेको छ भन्ने कुराहरू पनि तपाईँलाई मैले देखाइसकेँ र अब फेरि अझै देखाउँछु, हेर्नुहोस् है त। कति किताका लागि आवेदन भइसक्यो भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, Suryakund hydro electronics limited, Suryakund Kund IPO for general public छ, issue manager Kumari capital limited, issue unit 5,72,431 किता चाहिँ खुलाएको थियो। र नम्बर अफ एप्लिकेसन कतिसम्म परिसक्यो, हिजो बेलुकीसम्म 5 बजेर 6 मिनट गएर 22 सेकेन्डसम्म चाहिँ कतिजनाले भरिसक्नुभयो भन्ने कुरा चाहिँ यहाँ दिइसकेको छ। एप्लिकेसन अफ के अरे नम्बर अफ एप्लिकेसन हैन 20,49,285 जनाले भरिसक्नु भएको छ। र एप्लाइड युनिट कतिका लागि भरिसक्नुभयो भन्नुहुन्छ भने 2,35,04,370 किताका लागि आवेदन दिइसक्नुभयो। खुलाएको कति किता खुलाएको छ? 5,72,000 किता हाराहारी हैन, 5,72,431 किता हैन। तपाईहरुले अब 20 किता पनि भर्नुभयो भने चाहिँ एक किता भाग्यमानी लगानीकर्तालाई पर्न सक्ने सम्भावना यहाँ देखिन्छ। र तपाईहरुले मैले 10 किता मात्रै किन भर्नु भन्दैछु भन्दा अब यति थोरै किताका लागि आवेदन खुल्ला भएको छ र यत्रो किताका लागि चाहिँ आवेदन परिसक्यो भन्नुको मतलब त तपाईहरुलाई पर्ने त 10 किता मात्रै हो, पर्ने चान्स त एकदम कम भइसक्यो यहाँ हैन। सम्भावना चाहिँ छ तर चान्स चाहिँ कम भइसक्यो है। र ओपन कहिले भएको थियो र कहिले क्लोज हुँदैछ भन्ने कुरा अगाडि मैले तपाईलाई भनिसकेँ। र यो हिजो बेलुका 2026-2/3 को अपडेट हो र आजको अपडेट तपाईहरुलाई भरे बेलुकीको भिडियोमा अवश्य पनि ल्याउनेछु। कृपया फलो चाहिँ गर्नुहोला है, सब्सक्राइब गर्नुहोला च्यानललाई अनि अल नोटिफिकेसन अन गर्नुहोला। अवश्य पनि यसबारेमा जानकारी पाउनुहुनेछ भन्दै अन्य आइपिओहरूको बारेमा पनि अब म भिडियो लगातार रूपमा ल्याउँछु, किनभने धेरै आइपिओहरू एप्रुभ भइसकेका छन् धितोपत्र बोर्डबाट र तपाईहरुले भर्न नछुटाउनु होला है। परेन भनेर चाहिँ धेरैले भर्न छोड्नु भएको हैन, वाक्क लागिसक्यो, 10वटा 20वटा 30वटा कम्पनीको भरिसके एउटा पनि कम्पनीको आइपिओ पर्दैन भनेर चाहिँ धेरै साथीहरूले चाहिँ छोड्नु भएको मैले पाएको छु। त्यसो नगर्नुहोला। सक्नुहुन्छ भने बरु आफ्नो आफन्त घर परिवार सबैजनाको डिम्याट एकाउन्ट खोलेर भर्ने बानी बसाल्नु होला, लगानी गर्ने बानी बसाल्नु होला। सेयर बजार भनेको अलिकति जोखिमको क्षेत्र हो, तर फेरि एकदमै सुन्दर छ, कमाइ आइपिओबाट राम्रै हुन्छ नेपालमा। र सेकेन्डरी मार्केटमा छिर्दै हुनुहुन्छ भने चाहिँ कृपया अलिकति राम्रोसँग बुझेर सिकेर मात्रै छिर्नुहोला, नत्र भने तपाईँको मेहनत गरेर थोपा थोपा गरेर कमाएको पैसा एकै सर्टमा चुर्लुमा डुब्न सक्छ। त्यसो हुँदाखेरि अलिकति बुझेर मात्रै सेकेन्डरी मार्केटमा चाहिँ लगानी गर्नुहोला। र प्राइमरी मार्केटमा भनेको यो आइपिओ हो, आइपिओमा त्यति धेरै कहिले पनि घाटा भएको छैन। त्यसो हुँदाखेरि आइपिओ भर्नलाई चाहिँ नछुटाउनु होला, भर्नुहोला। यो भिडियो धेरैभन्दा धेरैलाई सेयर पनि गर्नुहोला भन्दै आजको भिडियोलाई यति नै गरेँ। हस्त, धन्यवाद।